हेलो साथीहरू, आज म तपाईहरूलाई पिटीमा सोधिने रिपिट सेन्टेन्सको बारेमा केही वन्डरफुल टिप्सहरू दिन गइरहेको छु। सर्वप्रथम म के भन्न चाहन्छु भने सबैलाई थाहा छ कि पिटीको रिपिट सेन्टेन्समा राम्रो अङ्क ल्याउनको लागि धेरै नै महत्त्वपूर्ण हुन्छ। म फेरि रिपिट गर्न चाहन्छु, रिपिट सेन्टेन्सले धेरै स्कोर दिन्छ, लिसनिङ मोड्युलमा पनि र स्पिकिङ मोड्युलमा पनि। तर धेरै मानिसहरूलाई यसमा राम्रो मार्क्स, राम्रो अङ्क ल्याउनको लागि के गर्नुपर्छ भन्ने कुरो थाहा हुँदैन। त्यसैले यो कुरो बुझ्न अत्यन्त आवश्यक छ। आफ्नो स्कोर सुधार्नको लागि मुख्य सुझावहरूमध्ये एक भनेको आत्मविश्वासी हुनु हो, कन्फिडेन्ट हुनु हो र वाक्य दोहोऱ्याउँदाखेरि अल्मलिनु हुँदैन, कन्फ्युज हुनु हुँदैन। उदाहरणको लागि तपाईँले यो सेन्टेन्सलाई रिपिट गर्नु पर्यो भने "My close friend made me laugh in front of my school teachers." यो सेन्टेन्सलाई एकदमै छिटो रिपिट गर्नु पर्यो भने तपाईँले यसलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँले यो वाक्य छिटो र स्पष्ट रूपमा दोहोऱ्याउन सक्नुपर्छ। यदि तपाईँ धेरै रोकिने गरी दोहोऱ्याउनुहुन्छ भने राम्रो अङ्क पाउनुहुन्न। अल्मलिनु भएन, सेन्टेन्सलाई धेरैपल्ट रिपिट गर्नु भएन, सररै तपाईँले बोल्नुपर्छ। त्यसैले सबैभन्दा पहिले वाक्य दोहोऱ्याउँदाखेरि आत्मविश्वासी हुनुहोस् र अल्मलिनु चाहिँ अलिकति पनि हुँदैन। यो रिपिट सेन्टेन्स कम्तीमा पनि 50वटा रिपिट सेन्टेन्स एपी युनिको फ्री पोर्टलबाट तपाईँले चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँले अमेरिकनहरूले बोलेको तपाईँले त्यो एक्सेन्ट पनि तपाईँको जिब्रोमा आउँछ, त्यही टोनमा तपाईँले बोल्नुपर्ने हुन्छ। यसमा एक्सेन्टको आधारमा मार्क्स नदिए तापनि एक्सेन्ट अमेरिकन जस्तो बनाउनु चाहिँ राम्रो मानिन्छ। सो रिपिट सेन्टेन्सलाई राम्रोसँग ध्यान दिनु होला, तपाईँको पिटीमा स्कोर एकदमै राम्रो आउँछ। यति भन्दै see you in next video, bye bye.